Thank you sir. सबैजना साथीहरूलाई सन्ध्याकालीन अभिवादन नमस्कार गर्न चाहे। मैले हिजो आज बजारमा छिरेर हेर्न पाएको छैन सर, म टिएमएसमा बसिनँ, म थोरै व्यस्त थिएँ, त्यसो भएर अब भोलि पर्सि पनि बजार हेर्न पाइँदैन। र कुरा के छ भने बजारमा एउटा ओभरसोल्ड जोनमा गइसकेर टेक्निकल्ली अघि सफल सरले भन्दै हुनुहुन्थ्यो म आउँदा, एउटा चाहिँ अपस्विङ सानो लिएको हो। अब हेरौँ, यो अझै कन्फर्म हुन बाँकी छ र यो भोल्युमहरू हिजोको भन्दा थोरै केही बढेको त देखिन्छ। र बजार मेरो टेक्निकल एनालाइसिसको पोइन्ट अफ भ्यूबाट हजुरले राखिदिने भनेको हुनाले म त्यति धेरै टेक्निकल जान्ने होइन, म मेरो तरिकाले चाहिँ हेर्छु। र यो मैले एउटा चाहिँ अब यहाँ पिक्चर देखाउन मिल्दैन होइन, मैले मेरो तरिकाले चाहिँ हेर्ने गरेको। अब टेक्निकलमा उही धर्काकै कुरा हुन्छ, मैले यो इलियट वेभ पनि त्यति जान्दिनँ, मैले जानेको पोइन्ट अफ भ्यूबाट तिनवटा अल्टरनेटिभहरू चाहिँ नि हेरिराखेको थिएँ। दुईटा अल्टरनेटिभहरू डिफ्रेन्ट पोइन्टबाट फर्केर माथि जाने, ती फेल भइसकेको छ। अब जुन मैले चाहिँ डाउन ट्रेन्डको अल्टरनेटिभहरूमा राखेको छु र अब अझै थोरै 10-20 अङ्कहरूको यसले रिटेस्ट गर्न सक्ने, के टेस्ट गर्न तल आएर माथि जाने हो कि जस्तो लाग्दैछ। र यो जुन 2260देखि 2230सम्म को पोइन्टलाई एउटा महत्त्वपूर्ण सपोर्ट एरिया 30 भन्दा पनि यहाँ 41.66 देखाएको छ। यो होरिजेन्टल लाइन खिचेर राखिराखेको, त्योभन्दा थोरै तल आएर पनि क्लोजिङ भएको थियो। यो महत्त्वपूर्ण सपोर्ट एरियामा रहेको छ। एक दुई दिन ससाना एकुमुलेसन गरेको टाइपको क्यान्डलहरू यहाँ बन्छ भनेदेखि रेड र ग्रिन केही फरक पर्दैन, बजारले चाहिँ माथि जानको लागि तयार गर्दैछ, थोरै सानो स्विङ अप भनेर हामी बुझ्न सक्ने सम्भावना रहन्छ। र यो अब हुन आफ्नो लजिक र तर्कहरू हुन्छ। यो ए बराबर सी धेरै साथीहरूले चाहिँ नि के भन्छ, यो 2200सम्ममा एबिसी करेक्सन भएको पनि भन्नुभएको छ, त्यसलाई डब्लु मान्ने हो भने भनेर पनि व्याख्या गर्नुहुन्छ। तर यो जुन 3100देखि 2260सम्म खस्दाखेरि जति के भन्छ लेन्थ थियो, त्यति नै बराबरको लेन्थ तल जाने हो भने बजार चाहिँ थोरै केही अलिकति करेक्सन लिएर माथि जानुपर्ने र फेरि निर्धक्क तरिकाले जान्छ। जुन पोइन्ट अब यहीँबाट थोरै माथि जान्छ भने एकपटक थोरै तल आउन सक्ने हो कि भन्ने पनि लाग्ने हो। तर यसैलाई चाहिँ यही ट्रेन्डलाई र यही ट्रेन्ड लाइनमा कन्टिन्युएसन गरेर अलिकति तल जाने हो र अनि त्यस पछाडि एकुमुलेसन भएर फर्किने हो भने बजार माथि जानुपर्छ। That is technical कुरा। अब एस्ट्रोलोजिकल कुरा सोध्नुहुन्छ भनेदेखि अहिले यो जेठदेखिबाट यो प्लानेटरी पोजिसनहरूमा सिफ्ट आउँछ, चेन्ज आउँछ र यो मेको मिड देखिबाट थोरै केही अपवार्ड स्विङ सानो अपेक्षा हामीले गर्न सक्छौँ। र अल इन अल यो बजारमा बियरिस भनेर चाहिँ भन्न मिल्ने टेक्निकल प्यारामिटरहरू त बनेका छन्, तर यसको 1100देखि 3225 27सम्म पुगेर फर्कँदै गर्दाखेरि त्यसको 0.5 रिट्रेस हुने हो भने पनि तपाईँको चाहिँ समथिङ 2197 भन्नुभएको थियो कुनै साथीहरूले, 2156 ड्र गरेँ मैले। हो त्यो पोइन्टहरू भनेको इम्पोर्टेन्ट रिभर्सल पोइन्ट हुन सक्छ कि भन्ने मेरो अनुमान रहेको हो। अब 2197 भन्ने साथी एकदम नजिक रहनुभयो, मैले 56 यहाँ देखाइरहेको छ मेरो उसमा, अब कहिलेकाहीँ त्यो ड्रइङमा मिस्टेक हुन्छ, त्यस भएर चाहिँ त्यो पोइन्टहरूबाट अब 2197 मान्ने हो भने हजुरको 2204 न कतिमा आएर फर्केको छ कि बजार होइन, त्यो भनेको त लगभग 4-5 पोइन्ट नजिकै पुग्यो। That was the reversal point भनेर हामीले बुझ्न सक्छौँ। बट अब how far, अब कति माथि जान्छ भन्ने कुराहरू चाहिँ जिज्ञासा रहला। र यो त्यति धेरै हामीले चाहिँ 2900 3000कै अपेक्षा गर्न हुँदैन, केही माथि गएर हामीलाई चाहिँ बेच्ने अवसर बजारले दिन सक्ने सम्भावना रहन्छ। तर चाहिँ के हो भने यो डाउन ट्रेन्डमा रहेको बजार एकैचोटि यो डाउन ट्रेन्ड ब्रेक भएर सुपर बुल चल्छ भनेर चाहिँ हामीले भनिहाल्नु चाहिँ उपयुक्त हुँदैन। बुल चल्छ तर it takes time है, थोरै केही समय लिन्छ। यहाँहरूले चाहिँ अब एटलिस्ट यो अर्को मौद्रिक नीतिको नयाँ बजेट र नयाँ मौद्रिक नीतिको कुराहरू पर्खेको जस्तो लागिराखेको छ। र जेठदेखि मलाई बोल्न दिएको दुईटा टेक्निकल कुराहरू मैले बताइहालेँ। अनि अर्को कुरा जेठदेखिबाट चाहिँ केही प्लानेटरी पोजिसनमा चाहिँ अलिक पोजिटिभ देखिन्छ है। कालसर्पयोग अहिले चलिरहेको अवस्था छ, त्यही कारणले एउटा ग्रहण योग पनि गइसक्यो अस्ति नेपालबाट नदेखिए पनि। र जेठ 1 गतेदेखिबाट सूर्यको घर परिवर्तन हुने भएपछि निश्चित केही राशिहरूलाई चाहिँ यसले अवश्य पनि सकारात्मक प्रभाव पार्छ। मैले यति भनिरहँदाखेरि अल इन अल सबै विश्वका 7 अरब मान्छेलाई चाहिँ गेन हुँदैन है, यो कुराहरू चाहिँ हामीले मान्नुपर्ने हुन्छ। 7-8 अरब कति मान्छे हुनुहुन्छ, सबै 12 राशिभित्र हुनुहुन्छ र सबैको दिनचर्या एउटै हुँदैन, एउटै राशिको नै दिनचर्या र लाभ एउटै हुँदैन। त्यसको तपाईँको बर्थ चार्ट र अनि अहिलेको ट्रान्जिट चार्ट यो करेन्ट प्लानेटरी पोजिसनले प्रभाव पार्छ। त्यस भएको कारणले गर्दाखेरि अब यो कस्ता कस्ता के के भयो, ज्योतिषीको कुराहरू पनि के सुन्नु भन्नुहुन्छ, थुप्रै साथीहरूले मलाई मेसेज पनि गर्नुभएको हुन्छ। तब हजुरहरूको चाहिँ ज्ञानले जति ब्रह्मले देख्नु भएको छ नि त्यसैलाई सत्य मान्ने हो होइन। आफ्नो अध्ययनले देखेको सम्मको सत्यलाई अनफोल्ड गर्दै जाने हो। मैले यही कुरा हजुरलाई अनुरोध गर्न चाहन्छु। र बजार एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा रहेको छ। 2240देखि 2260 भनेको यो प्रिभियस सपोर्ट पनि थियो र त्यसैले एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा रहेको हुनाले चाहिँ आजको कुराहरू हेर्दा त्यो नेप्से अल्फामा यो डेली नेप्से डेली समरीमा सर यसो हेर्दाखेरि बजार माथि जान खोज्दैछ, बायरहरू अलिकति चाहिँ डराएर माथि के हो के हो यो अब फेरि तल झरिहाल्ने हो कि किनेपछि फसी पो हाल्छ कि बा भन्ने हिसाबले चाहिँ वेट एन्ड सीमा हुनुहुन्छ है भन्ने त्यो खालको चाहिँ देखाएको थियो है। मैले 5 मिनट सर र हेरेको थिएँ। तर कुरा के हो भनेदेखि बजार ओभरसोल्ड जोनमा गइसकेको छ र यसले चाहिँ लगभग 0.5 को आसपासको यो 1109 अथवा 1100देखि 3300सम्म जाने हो भने 0.5 आसपासको करेक्सन लिइसकेको छ। र अब यो म्याक्सिमम जान सक्छ भनेदेखि 0.61 अथवा 61%सम्म तल रिट्रेस हुने हो भने पनि हामीले त्यसलाई बुल सकिएको भन्न मिल्दैन। तर त्यहाँभन्दा पनि तल गएर क्लोजिङ दिन्छ र अनि त्यस पछाडि डाउन ट्रेन्ड कन्टिन्युएसन गर्छ भनेदेखि that could be serious point है। र अहिलेसम्म हामीले चाहिँ अब डाउन ट्रेन्ड हो डेफिनेटली, धेरैको लगभग 40देखि 45% कतिपय स्टकहरूको त हजुरको 50, 55, 56% पनि घटेको देखिएको छ। तर 1109देखि त बढेको बजारमा प्राइमरी लङ रनको ट्रेन्डमा चाहिँ बुलिस नै देखिन्छ भनेर भन्न सकिन्छ। तर 3200देखि त चाहिँ जो धेरै भोल्युममा धेरै पार्टिसिपेसन, मास पार्टिसिपेसन भयो, यसले सबैलाई प्यानिक गराएको छ। अब एउटा कुरा के हो भने अघि नै सफलजीले भनेको कुरालाई मैले फोकस गर्न चाहन्छु। हाम्रो सुभाष सरले पनि त्यही कुराहरू भन्नुहुन्छ कि फन्डामेन्टल्ली स्ट्रङ कम्पनी जसले 2 अङ्कको बोनस डिभिडेन्ड ग्रोथ यिल्ड गर्न सक्छ ती कम्पनीलाई हामीले चुन्यौँ र एटलिस्ट होल्ड गरेर बस्यौँ भनेदेखि धेरै राम्रो हुनेछ। तर एउटा साइकोलोजी के देखियो भने मलाई थुप्रै साथीहरूले फेसबुकको ग्रुपहरूमा आफै एड गर्नुहुन्छ, म त्यहाँ यसो हेरिरहन्थेँ, पढिरहन्छु कि अब 10 अङ्क भेट्टाएको छैन कि आज ल सेल गर्ने अवसर हो, बेचिहालौँ साथीहरू, एकदम बेचौँ बेचौँ सेल गरिहालौँ, यो निस्कने अवसर हो भनेर पोस्ट गर्नुभयो। मैले अनि क्वेसन सोधेँ कि तपाईँको बाई सेटअप र सेल सेटअप सिकाउने तरिका यही हो कि यो ग्रुपमा आएर पोस्ट गर्ने भनिसकेपछि उहाँले चाहिँ चित्तबुद्धो जवाफ दिनुभयो दिनुभएन, I quitted the group, I left the group है। के छ भने हाम्रो साइकोलोजी अलिकति बेच्ने हरियोमै हो भनेर सिकाइन्छ, हो यस डेफिनेटली, तर सेल सेटअप के हो भन्ने कुरा चाहिँ तपाईँहरूले टेक्निकल सिक्नु भएको छ होला होइन। टेक्निकल अहिले त्यति धेरै साउनदेखिबाट यता धेरै हल्ला भएको छ, धेरै ग्रुपहरूमा कोहीले निःशुल्क कोहीले सशुल्क सिकाइरहनु भएको छ। अब कोही त अझ एकदम वरिष्ठ विद्वान पण्डितहरू पनि हुनुहुन्छ टेक्निकलका, इलियट वेभका। तर चाहिँ नि के छ भन्दाखेरि यहाँ जान्नेले पनि एक्ज्याक्ट कुरो आएर बोलिदिनु हुन्न, तर हामी चाहिँ के छ भन्दा NAIV भन्छ क्या, नाइभ भन्छ क्या अङ्ग्रेजीमा, एकदम कोरा छौँ क्या हामी, भोलोपन भन्छ क्या त्यसलाई हिन्दीमा। हामी एकदम भोलोपन भएको छौँ, जसले जे भनिदिइहाल्छ हो के रे भनिकन त्यता पत्याइहाल्छौँ कि लु अब यो फलानु कम्पनी हाइड्रो किन्नुहोस्, यसको यति राइट र ऊ आउँदैछ भनेपछि हामी त्यता उ गर्छौँ। त्योभन्दा इन्सुरेन्सको हाइड्रोतिर त्यति के अरे इन्सुरेन्सको राइटतिर हामी चाहिँ त्यति अट्र्याक्टेड हुँदैनौँ। भन्नुको मतलब के हो भने एटलिस्ट 2 अङ्कले ग्रोथ गर्न नसक्ने कम्पनीलाई हामीले चाहिँ हेर्छौँ। ती हाई बिटा स्टक हुन्, तिनै चल्छन्, झ्याप्प क्यापिटल गेन हुन्छ, कसले बोनस कुर्ने कसले राइट कुर्ने, यो बेकारको झ्याउ भन्ने कुराहरू पनि थुप्रै साथीले गर्नुहुन्छ। त्यस्तो हुँदैन नि। हिजो कि अस्ति सुभाष सरले एकजना मिठो इक्जाम्पल दिनुभयो कि एउटा बच्चा जन्मिन पनि 9 महिना लाग्छ हो, परिपक्व एउटा बच्चा जन्मिएर च्याँ गर्नको लागि, अनि त्यसले चाहिँ 5-6 वर्षमा ल्याङ्ग्वेज जान्छ, घर परिवार बाआमा आफू व्यक्ति परिवार फ्यामिली सोसाइटी नेसन चिन्छ, फ्लोरिस हुन टाइम लाग्छ। हाम्रो इन्भेस्टिङ पनि त्यस्तै हो कि भन्ने कुरा हो। The power of compounding भन्ने भिडियो हजुरहरूले चाहिँ हेर्नु होला। टिकटकमा एउटा छोटो भिडियो पनि कसले राख्नु भएको थियो। सुरुमा प्यानिक गराउँछ है, त्यसको साइकल हुन्छ कम्पाउन्डिङको। पक्कै पनि सुभाष सरले आफ्नो क्लासहरूमा सबैलाई सिकाउनुहुन्छ। पावर अफ कम्पाउन्डिङलाई सुरुमा एकदम डिफ्रेन्ट स्टेजहरू हुन्छ त्यसको, र सुरुमा एकदम ब्याजै घाटा हुन्छ, क्यापिटलै लस हुन्छ, यी थुप्रै कुराहरू चाहिँ हुन्छ। हामीलाई क्विक यो तातै खाउँ जल्दै मरौँ भन्ने चाहिँ एउटा नेपाली उखान जस्तो हामीलाई अलिक छिटो चाहिन्छ। हजुरहरूलाई सान्त्वना दिन बोलेको कति होइन, हाम्रो यो स्वभाव हो, हामी नेपालीको आत्तिने स्वभाव। किन आत्तिन्छौँ त भन्दा हामीलाई चाहिँ रोग भोक र शोकलाई तत्काल जित्नु छ नि त। हाम्रो सुभाष सरले पनि भन्ने गर्नुहुन्छ, लेख्ने गर्नुहुन्छ, थुप्रै मान्छेको गरिबी, अशिक्षा, अज्ञानता, अनि त्यस पछाडि गएर ऋण, अनि दोस्रो व्यक्तिले चाहिँ ऋण ला भनेर चाहिँ हेप्नु, यी कुराहरू चाहिँ ठुला गुरुका पनि गुरु हुन्छन्, जीवन भोगाईको अनुभव अनफोल्ड गर्दै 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 जान्छन्। त्यसैले हामीले यी थुप्रै कुराहरूबाट सिकेका छौँ। हामीले बहुत दुःख गरेर पसिना बगाएर कमाएको पैसालाई हामीले स्टक मार्केटमा छिट्टो क्यापिटल गेन गर्ने आशामा लगाएको पनि अवस्था हो। थुप्रै मान्छेले चाहिँ यो के भन्छ साउनको भदौको समयतिर बढिहाल्छ बजार, बढ्ने चरणमा छ भनेर, र धेरै ठुला लगानीकर्ता साथीहरूले पनि यो लिक्विडिटी यति छिटै यसरी क्रन्च होला भनेर चाहिँ अनुमान गर्न नसकेर बजारमै रहेको अवस्था पनि हो। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई के अनुरोध गर्छु भन्दै the power of compounding यहाँहरूले बुझिदिनु होला। मैले विनम्र अनुरोध गरेँ होइन। अब त्यसको लागि त हजुरले चाहिँ सिरियसली लिएर यो चिजलाई होइन, यहाँ त मेरो कुरा मात्रै सुन्नुभयो होइन, मिठो लागे ठिकै बोल्नुभयो भन्नु होला, नमिठो लागे हे कति कचकचायो यो मान्छे धेरै भयो भनेर एसएमएस पनि पठाउनु होला, साथीहरूले पठाउनु पनि हुन्छ। तर एक्चुअली कुरा के हो भने the power of compounding हामीले जान्नुपर्छ। एउटा हजुरले चाहिँ मकैको बिरुवा, मैले धानको इक्जाम्पल दिन्छु, असारमा रोपेर असारमा धान रोप्नको लागि अहिले हिउँदमा बाँझो जोत्नु, मल बोक्नु, मल लगाउनु, थुप्रै कुराहरू छन्। त्यसलाई 2-3 पटक चाहिँ जोतखन गर्नु, माटो पाक्न दिनु चैतमा, त्यस पछाडि गएर असारमा हिलोमा चाहिँ मड्डी बनाएर चाहिँ धान रोप्नु, अनि त्यसलाई चाहिँ हजुरले कार्तिकमा मङ्सिरमा भित्र्याउने, त्यो कुरा हो। वर्षमा हामीले नर्मल्ली एक खेती त जस्तो सुकै जग्गा जमिनमा पनि हुन्छ भने तराईतिरको जग्गा जमिन र पहाडका खोँचहरूमा बेसीहरूमा हामीले 3 खेती गर्न सक्छौँ एटलिस्ट त्यस्तो ठाउँमा हो। कोही स्टकहरू वर्षमा एकपटक मात्रै दिने हुन्छन् भने कोही मल्टिब्यागर कम्पनीहरू हुन्छन्, यो हजुरले चिनिदिनु होला। अहिले यहीँ चाहिँ फलानु फलानु मल्टिब्यागर हो, यो यस्तो हो, यो यस्तो हो भनेर पब्लिकली चाहिँ भन्नु उचित होइन जस्तो मलाई लाग्छ। तर एटलिस्ट वर्षमा हजुरको चाहिँ लो क्याप छ, 10% भन्दा माथि डिभिडेन्ड दिन सक्छ भनेदेखि त्यस्ता कुराहरू यहाँ जो पनि ठुलो बिग मनीको साथीहरूले, स्मार्ट मनीको साथीहरूले पनि सुन्नु भएको छ भने त्यस्तामा चाहिँ लगाइदिनुहोस् कि क्लब हाउसमा, फेसबुकमा, विभिन्न ग्रुपहरूमा गएर अनि त्यसपछि नेगेटिभ नेटवर्थ भएका कम्पनीहरूलाई ल आउनुहोस्, यसलाई उचालौँ, ग्रुपमा ट्रेडिङ गरौँ, सबैलाई विन हुन्छ भनेको त ल आउनुहोस् यहाँ म्यारिज खेलेर बसौँ भनेर भने जस्तै हुन जान्छ। कृपया त्यस्तो नगरिदिनु होला। यदि मलाई सुन्दै हुनुहुन्छ र मेरो कुरो मनासिब लाग्छ भने त्यो अनुरोध गर्न चाहन्छु। हो, नेप्सेमा जस्तै कतिपय कम्पनीहरू भर्खर लिस्टेड भएका हुन्छन्, उनीहरूको चाहिँ बिजनेस ग्रोथ सुरुवात हुँदैछ, कहीँ कहीँ चाहिँ उनीहरूले लगानी गर्ने एग्रिमेन्टहरू गरेका हुन्छन्, त्यसले चाहिँ लगानीको प्रतिफल आउन बाँकी रहन्छ, तिनीहरूको नेटवर्थ अनि हजुरको इपिएस माइनसमा पनि देखिन सक्छ, पोटेन्सियालिटी 1-2 वर्ष 2-4 वर्षलाई चाहिँ नआउन सक्छ। जस्तै उदाहरणको लागि निफ्रा हजुरले हेर्नुभयो भने कालान्तरमा त्यसको फ्युचर धेरै राम्रो छ भनेर भन्न सकिन्छ होइन। यसलाई त अब विभिन्न इकोनोमिक इन्डिकेटरहरूले पनि त्यसको ग्रोथ कस्तो हुने भन्ने कुराहरू रहन्छ। इकोनोमिक इन्डिकेटरहरू चाहिँ डिटरिएट हुँदै जाने अवस्थामा उदाहरणको लागि निफ्रा भन्ने एउटा कम्पनी एक्लैले चाहिँ राम्रो ग्रोथ गरेर हजुरलाई चाहिँ धेरै पर्सेन्ट उ गर्न सक्छ, भविष्यको सिआइटी जस्तो हुन सक्छ भनेर चाहिँ भन्न नमिल्ला, तथापि पनि एउटा पोटेन्सियालिटी बोकेको कम्पनी हो भनेर चाहिँ लिन सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले तत्काललाई चाहिएको 1-2 वर्षमै हामीले चाहिँ हेर्न खोज्ने हो भने एटलिस्ट पनि 10% डबल डिजिटमा, किन रोजी रोजी तपाईँ हामीले जति पुँजी लगाए पनि त्यस्ता कम्पनीहरू चाहिँ छन् भनेर मैले अनुरोध गर्न चाहेँ। र अब एफडीको ब्याज 10, 11, 12% भए पनि हामीले स्टक मार्केटबाट पैसा निकालेर एफडीमा लगाउनु र 12% खानुभन्दा वर्षमा एक पटक या दुई पटक हामीले चाहिँ स्विङ खान सक्यौँ भने पनि 20-22% हामीले क्यापिटल गेन गर्न सक्छौँ। ल बोनसै खाइएन, राइटै खाइएन भने पनि सक्छौँ भन्ने मेरो बुझाइ रहन जान्छ। त्यसै कारणले गर्दाखेरि म अलि के भन्छ मलाई दिएको अमृतजीले भनेको भन्दा अलिक पर गएर चाहिँ बोलेँ होला। अब यो टेक्निकल एस्ट्रोलोजिकल कुराभन्दा बढी यो सिचुएसनल कुराहरू हो, हाम्रो मार्केटको सिचुएटेड कन्डिसन कस्तो हो त भनेर चाहिँ हामीले हेर्नुपर्छ। यो के छ भन्दा हरेक चिजहरूमा अहिले फिलोसोफी चेन्ज भएको छ। हेर्नुहोस्, यो टिचिङ लर्निङमा होस् अथवा चाहिँ पोलिटिक्समा होस् होइन, हिजो चाहिँ कुनै जमाना थियो 50को दशकमा काङ्ग्रेस र कम्युनिस्टको फिलोसोफीको कुराहरूमा कति द्वन्द्व हुन्थ्यो। अहिले चाहिँ यसलाई हेर्नुहोस्, एउटा के छ भन्दा कोर्डियल, अब कहीँ कहीँ झडप भएको समाचार त पढ्दैछौँ, फिर भी चुनाव जित्नको लागि कोर्डियल रिलेसनसिप यता र उता गरेर चाहिँ काम गरिरहनु भएको छ, एकले अर्कालाई सौहार्दता देखाउने अवस्थाहरू रहन्छ भने जस्तै हरेक कुराहरूको फिलोसोफी चेन्ज भएको हुन्छ। र हाम्रो स्टक मार्केटमा पनि जुन वर्ल्ड वाइड भ्यालिड मानिएका इन्डिकेटरहरू छन्, तिनले हाम्रो इक्विटी मार्केटलाई कसरी चाहिँ इन्डिकेट गर्न सक्छन् टेक्निकल्ली भन्ने कुरा हामीले सिकेर राइट इन्ट्री र राइट एक्जिटको सूत्र मात्रै, यहाँ धेरै इलियट वेभको विज्ञ बन्न जरुरी छैन जस्तो मलाई लाग्छ। अनि धेरै चाहिँ आरएसआई कसरी निकाल्ने भनेर आरएसआई निकाल्ने सूत्र र त्यसको बिहाइन्डको म्याथमेटिक्स जान्न जरुरी छ जस्तो लाग्दैन। तपाईँ भ्यालु इन्भेस्टर बनिदिनुहोस्, ग्रोथ इन्भेस्टिङ गरिदिनुहोस्, इन्भेस्टिङ गर्ने व्यक्ति बनिदिनुहोस्। अनि त्यस पछाडि के भन्छ 10% भन्दा माथि बोनस या डिभिडेन्ड यिल्ड गर्ने कम्पनी मात्रै हेरिदिनुहोस्, सबै बजारमा अटोमेटिक आफै फिल्टर हुँदै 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 जाने अवस्थाहरू आएको हुन्छ। त्योभन्दा अझ बढी तपाईँको लगानी सुरक्षित गर्ने कुरा, तपाईँ हाम्रो लगानी सुरक्षित गर्ने कुरा भनेको नेप्सेले एबिसी डी अनि जेड कुन कुन क्याटेगोरीमा कम्पनीहरू वितरण राखेको हुन्छ, त्यसको त आर्थिक नियमितता लगायतका सबै कुराहरू होला त्यहाँ क्राइटेरिया, तिनका आधारमा हामीले चाहिँ ए ग्रेडमा रहेको कम्पनी होला, लो के भन्छ लो बिटाहरू होला, अनि धेरै धेरै नचल्ला, तर त्यसको चाहिँ कम्पाउन्डिङको कुराहरूलाई चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ। अहिले मलाई पनि सुरु सुरुमा के लाग्थ्यो भन्नुहुन्छ भने, म धेरै बोलेँ भने म्युट गरिदिनु होला अमिरजी है। सुरु सुरुमा के लाग्थ्यो भनेपछि यो जस्तै मैले के भन्छ 12%मा ब्याज खोजेर एउटा कम्पनीमा लगाएँ, त्यसले त भरे 8% मात्रै बोनस दियो कि बोनस सेयर दियो। हे मैले चाहिँ यो वर्ष जम्मा 12% 1 रुपियाँमा ऋण खोजेर यहाँ चाहिँ लगाएको 8% दिइहाल्यो, मलाई त 4 रुपियाँ त घाटा भयो नि भनेर मैले चाहिँ बिचमा एकपटक चाहिँ यो नबुझ्दाखेरि ऊ गरेँ कि। अनि पछि चाहिँ के भयो त भन्दा त्यो पनि त्यत्तिकै छोडिदिएँ, होस् अब मैले त्यसलाई निकालिनँ भने भोलि भरे हुँदा हुँदा त्यसको चाहिँ के भन्छ भरे हुँदा हुँदा त्यसको पैसा मैले अन्यत्रबाट तलब सलबबाट सेटल गर्ने सेयर छँदै थियो। भोलि अर्को वर्ष अर्को वर्ष 3-4 वर्ष आएछ, पछि त चौथो पाँचौँ वर्षमा त के भन्छ त्यसले 8% दिँदै जाँदाखेरि पनि त्यसको कम्पाउन्डिङ भएर चाहिँ मेरो ब्याजलाई चाहिँ कभर गर्ने अवस्थामा आएको रहेछ। त्यस कारणले गर्दाखेरि अनि मैले चाहिँ के छ भने 10% भन्दा माथि दिने कम्पनीहरू टेक्निकल्ली इन्ट्री गर्ने समयमा पोजिसन आफूले लिएर इन्ट्री गरेर अनि त्यस पछाडि हामीले चाहिँ हिप्नोटाइज नभइकन र माथि बढ्दै जाँदा अब त घट्दैन जस्तो लाग्छ। अहिले घटिरहँदाखेरि हिजो आजको क्यान्डल प्याटर्न हेर्दा आजको क्यान्डल प्याटर्नको चाहिँ यो हरेक मिनेट मिनेटको हेर्दाखेरि होइन यो झुक्क्याएको हो बढ्दैन भन्ने हिसाबले लगानीकर्ताहरू चाहिँ किन्न नझुम्मिएको जस्तो चाहिँ मलाई फिल भएको छ। हस्, thank you very much. मेरा कुराहरू राम्रा लागे भने लिइदिनु होला, नराम्रा लागे भनेदेखि चाहिँ यो धेरै बोल्यो कचकच गर्यो हो यो मान्छे भनेर चाहिँ पैतला मुनि राखिदिनु होला। सफलजीको, सुभाषजीको, भीमजीको कुराहरू चाहिँ हामी सुन्न आतुर छौँ। Thank you very much.
हस् लक्ष्मण सर, धेरै धेरै धन्यवाद। हजुरको केही भनाइहरू हामीमा सेयर गरिदिनु भयो, हाम्रो जिज्ञासा उप प्रकाश पारिदिनु भयो र हामीसँग पवन सर जोडिनु भएको थियो। उहाँको केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। पवन सर नमस्कार।
हजुर अमिर सर नमस्कार, सुभाष सर, त्यसै गरी सफल सर, लक्ष्मण सर, त्यसै गरी भीम सर।